काठमाडौँ–तराई-मधेस दू्रतमार्ग निर्माणको प्रगति 45% पुगेको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको आयोजनाको हाल समष्टिगत भौतिक प्रगति 45.16 र वित्तीय प्रगति 45.33 रहेको छ। आयोजना अन्तर्गतका महादेव डाँडा, धेन्द्रे, लेन डाँडा, चन्द्रामभिर, देवी चौर, सिसौटार र मौरीभिरमा बनाइने 7 मध्ये 5वटा सुरुङ निर्माणाधीन छन्। हालसम्म मकवानपुरको धेन्द्रे तथा लेन डाँडाका दुईतर्फी 4वटा सुरुङ ब्रेकथ्रु भइसकेको नेपाली सेना सडक निर्माण आयोजना कार्यदलले जनाएको छ।
रहेको छ। यो सुरुङ मार्गमा चाहिँ विशेष गरी लेनडाँडा र धेद्रे दुईटा सुरुङ मार्गहरू ब्रेक थ्रु भइसकेको अवस्था छ भने महादेवटार सुरुङ मार्गको हकमा यो करिब 70% कार्यहरू समापन भइसकेको छ भने अन्य सुरुङ मार्गहरू निर्माणको क्रममा रहेको छ।
ललितपुरको खोकनादेखि सुरु भई काठमाडौँ मकवानपुर हुँदै बाराको निजगढ स्थित पूर्व पश्चिम राजमार्गमा जोडिने कुल 70.977 किलोमिटर लम्बाइको द्रुत मार्ग पहाडी क्षेत्रमा 25 र तराईमा 27 मिटर चौडाइको हुनेछ। आयोजना अन्तर्गत ललितपुरमा 9, काठमाडौँमा 4.6, मकवानपुरमा 49.7 र बारामा 7.6 किलोमिटर सडक निर्माण हुनेछ। द्रुत मार्ग अन्तर्गत साना तथा ठूला गरी 89वटा पुल निर्माण हुनेछन्। हालसम्म 13 स्थानका पुल निर्माण सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत 85 स्थानका पुल ठेका व्यवस्थापन भई कार्यान्वयनमा रहेको नेपाली सेनाले जनाएको छ। बाँकी 4 स्थानका पुलको लागि जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको आयोजना कार्यदलले जनाएको छ। निर्माणाधीन पुलमध्ये 54वटाको फाउन्डेसन र 34 स्थानका पुलको सब स्ट्रक्चर सम्पन्न भएको छ। फास्ट ट्र्याक निर्माणको प्रारम्भिक अनुमानित लागत 2 खर्ब 13 अर्ब रहेको छ। आयोजना 2083 चैत मसान्तभित्र पूरा गर्ने लक्ष्यको साथ काम भइरहेको सेनाले जनाएको छ। आयोजना पूरा भएपछि करिब 1 घण्टामा काठमाडौँबाट मध्य तराई पुग्न सकिनेछ।